Welcome to another episode of the Rhythm Shah Show. आजकल जमाना छ टेकको, टेकमा नयाँ नयाँ कामहरू भइरहेछन् र हामीलाई लाग्छ नेपालमा केही पनि भइरहेको छैन। सो आजको चर्चा कथा कारोबारको टाइटलमा पढि नै सक्नुभयो होला र हामीसँग हुनुहुन्छ Samir Phuyal, the founder, the maker of Karobar app. So without any delay, let's meet him. Samir, good morning, welcome to the show.
Thank you Rhythm bro.
Cold morning and lovely talk, होइन त?
आज मर्निङ वाक पनि हुन्छ जस्तो छ।
गर्नुपर्छ, health conscious. So Samir, tell us something about like कारोबार अलिकति बिफोर we start, अरू कुराहरूमा जानुभन्दा अगाडि चाहिँ।
हजुर, स्योर। सो कारोबार चाहिँ स्मल बिजनेसेसको लागि बुक किपिङ एप हो। यसले गर्दा चाहिँ लाइक पसलहरूले आफ्नो उधारो खाता, खरिद बिक्री, स्टकहरू चाहिँ मोबाइलबाटै मेन्टेन गर्न सक्नुहुन्छ। सो नर्मली चाहिँ के हुन्छ भने लाइक अब ठुलो ठुलो कम्पनीज, डिपार्टमेन्ट स्टोर, मार्ट्सहरूको लागि त सफ्टवेयर छ, तर no one is building for small businesses क्या। लाइक खुद्रा पसलहरू धेरै देखिन्छ नि त हामी, मम एन्ड पप स्टोर्सहरू, अनि that's where Karobar comes in. हामीले चाहिँ
यस, एन्ड त्यो ठुलो बिजनेसहरूको लागि बनाएको software I know is will be expensive for the small businesses धेरै नै।
या एक्सपेन्सिभ प्लस एकदम स्टेप लर्निङ कर्भ हुन्छ कि, अनि स्मल बिजनेसहरूलाई चाहिँ एकदम एफोर्डेबल, पोर्टेबल, एक्सेसिबल सोल्युसन चाहिन्छ।
Yes,
That's where Karobar comes in. यसबाट चाहिँ मोबाइल एपबाटै आफ्नो एकाउन्टिङ, इन्भेन्ट्रीहरू गर्न सकिन्छ। So we started 3 years back, अनि हाम्रो अहिले नेपालमा 2 लाख प्लस युजर्स हुनुहुन्छ।
2 lakh plus users. Nice,
अनि सो यसलाई नै ग्रो गर्ने फेजमा छु म चाहिँ।
nice. So Samir, अब जेनरल ट्रेन्ड के छ भने विदेश जाने होइन, एउटा एकदम जेनरल अहिले नेपालमा कुरा गर्नु पर्दाखेरि, but when we talk about these things होइन, what inspired you कि होइन म how did you narrow down कि होइन यो चाहिँ निड अफ the our हो, म यसमा काम गर्छु भनेर चाहिँ?
सो मैले चाहिँ यो कारोबार स्टार्ट गर्दाखेरि I think मैले भर्खरै ब्याचलर जोइन गरेको थिएँ, अनि लाइक एकदम मिनिमम भर्जन त प्रोटोटाइप जस्तै। सो मैले त्यो प्ले स्टोरमा हाल्दाखेरि चाहिँ तपाईँको लाइक कारोबार अगाडि पनि धेरै कुराहरू बिल्ड गरेको थिएँ, लाइक त्यहाँ धेरै कुराहरू चाहिँ वर्क गरेन।
हजुर,
अनि कारोबार पनि लाइक मेरो हाम्रो पसल छ प्यारेन्ट्सको, गटगाउँ मोरङमा हाम्रो पसल भन्ने, अनि लाइक म चाहिँ लाइक एभ्री टाइम पसलमै टाइम स्पेन्ड गरिरहेको हुन्थेँ।
ओके, या
लाइक पसल रुङ्नु पर्थ्यो, मम्मी ड्याडीहरूलाई खाना खान पालो दिनु पर्थ्यो यताउता होइन।
त्यो एउटा जेनरल एउटा सानो सपको चाहिँ त्यो रुटिनै त्यही हुन्छ, लाइक एकजनाले पालो दिने, अर्को खाना खाएर आउने, like that's family run business त एकदम सानो त्यो एउटा।
ट्रु।
I think I relate to that because I also have a shop back in home. So
ए त्यो त। अनि त्यो बसिराख्दाखेरि चाहिँ लाइक यो प्रब्लम चाहिँ कस्तो थियो भने लाइक सबै उधारो खाताहरू चाहिँ हाम्रो लाइक लेजर्सहरूमा मेन्टेन हुन्छ, हजुरलाई पनि थाहा होला।
yes.
अनि सब धेरै जस्तो ट्रान्ज्याक्सन्स क्रेडिट्समै हुन्छ कि। सो आयो उधारो भन्छ, पैसा पछि दिन्छु भन्छ, पछि रेकर्ड राख्नु पऱ्यो, कहाँ बिर्सिन्छ, पैसा उठाउन गाह्रो हुन्छ, त्यो जस्ट प्रब्लम धेरैलाई फेस हुन्छ। सो यो कारोबारको चाहिँ के भएको थियो भन्दाखेरि एक दिन लाइक पसलमा बसिरहेको बेला ड्याडी पनि हुनुहुन्थ्यो, अनि मैले त्यही रुङ्गिरहेको थिएँ, अनि एकजना आयो लाइक खाता हेरिदिनु भन्दै भन्यो, अनि तिन चारवटा खाता थियो, नाम खोज्नुपर्छ कता हो कता होइन, मेबी हजुरले पनि रिलेट गर्नुभएको होला, एकदम लामो हुन्छ।
ओके, अँ त्यो खोल्ने हेर्ने, अँ
अनि लाइक उहाँ मेबी हरिमा हुनुहुन्थ्यो, म अलिक पछि आउँछु है त भनेर पैसा नतिरी जानुभयो।
अँ अँ
अनि म पहिल्यैदेखि लाइक के के वेबसाइट्सहरू, सफ्टवेयर्सहरू बनाइरहेको थिएँ, त्यहीमै फिल्डमै गरिरहेको थिएँ। अनि बाबाले जिस्किँदै यसको नि एप बनाइदिन भन्नुभएको थियो क्या। अनि इभन दो लाइक त्यो जिस्के भए पनि तर यसमा चाहिँ लाइक ल यो त सोलिड प्रब्लम हो, यसलाई त
सल्भ कसैले गरेको छैन प्रपरली।
फेरि त्यसमा एकदम सोलिड प्रब्लम हो, अनि यो त गर भने त खतरा धेरैलाई हेल्प हुन्छ जस्तो लाग्यो मलाई कि।
अँ
अनि मलाई फेरि त्यो पोइन्टमा एकदम युनिक आइडिया लागेको थियो क्या, लाइक खतरै सोचे जस्तो लागेको थियो। तर रिसर्च गर्दाखेरि I found out कि फ्यु एप्सहरू अलरेडी रहेछ, तर बाहिरको थियो, लाइक फरेन एप्सहरू, इन्डियन एप्सहरू थियो।
यस, अँ
अनि ल ए अलरेडी रहेछ, ए युज गरौँ न त भनेर
युज गर्यो एउटा दुइटा, अँ
त्यही गर्न लाग्यो। अनि तर के प्रब्लम भयो भने चाहिँ हाम्रो लागि लोकलाइज थिएन क्या त्यो। हामी त यहाँ वैशाख जेठमा रेकर्ड राख्छ डेटमा, जनवरी फेब्रुअरीमा रेकर्ड राख्दैन।
राख्दैन राख्दैन,
सो एक्जिस्टिङ एप चाहिँ लोकलाइज थिएन क्या हाम्रो मार्केटको लागि, नेपाली भाषामा थिएन, नेपाली क्यालेन्डरमा थिएन। अनि
हाम्रो फिस्कल इयरलाई फलो नगर्ने टाइपको।
त्यो पनि हुन्छ। अनि सो त्यसलाई नै हेर्दाखेरि ल यो चाहिँ ग्याप रहेछ, यसलाई सल्भ गरौँ न त, लाइक एउटा बुक किपिङ एप जस चाहिँ नेपालकै लागि लोकलाइज होस् भनेर बिल्ड गरियो।
Okay.
अनि एकदम मिनिमम भर्जन बनायो। अनि नजिकैको दाईहरूले पनि चलाउनु भयो, लाइक स्टेसनरी दाई हुनुहुन्थ्यो, स्टिल पसलको दाईहरू हुनुहुन्थ्यो, अनि प्ले स्टोरतिर नै हाल्यो।
Okay.
अनि सो सुरुको मेरो एक्सपेक्टेसन चाहिँ त्यसमा त्यति धेरै थिएन, लाइक एप बनायो राख्यो, जसले युज गर्नुहुन्छ चलाउनुहुन्छ भन्ने लागेको थियो। तर I started getting calls होइन युजर्सहरूबाट।
Okay.
अनि ल Like app ठिक छ, एकदम राम्रो छ, यसमा अझ यो पनि फिचर भइदियो हुन्थ्यो।
Calls and के भनेर चाहिँ call? I was one of them.
हो, त्यो पनि हजुर हुनुहुन्थ्यो। अनि सो त्यही गर्दै गर्दै ल यसलाई त कन्टिन्यू जाँदै लग्यो भने त राम्रो हुन्छ जस्तो लागेर यसलाई गर्दै गयो।
Yes.
अनि प्रोसेसमा चाहिँ लाइक के भयो भने चाहिँ जुन अघि हजुरले कुरा निकाल्नुभयो, लाइक बाहिर जाने यो फेजमा पढाइ यसो भन्नुभयो, म पनि त्यो बेला भर्खर ब्याचलरमै थिएँ।
Yes. I mean the best choice भनौँ न, यसो सट्ट सोच्दाखेरि त I mean अहिलेको यहाँको सिचुएसन हेर्दाखेरि त I think हो बेस्ट नै हो चोइस त भन्ने पनि हुन्छ एउटा।
अनि धेरैजनालाई। अनि तर I decided not to go भन्दा, डिसाइड not to go भन्दा नि त्यो मेरो अप्सनमै थिएन कि, अप्सन भन्दा नि चोइसमै थिएन, थटमै थिएन।
Nice.
म चाहिँ लाइक अगाडि धेरै कुराहरू ट्राई गऱ्यो, that didn't work out that well. अनि Karobar was something that was kicking off होइन।
Clicked. It clicked. होइन त?
अनि यसलाई चाहिँ राम्रो लानुपर्छ भनेर म चाहिँ लाइक त्यसकै डेभलपमेन्टमै लागिरहेँ। अनि म चाहिँ लाइक आफू बाहिर जाने यता भन्दा नि बरु कारोबारलाई चाहिँ बाहिर पुऱ्याउनु हुन्छ। हामीले बङ्गलादेशमा नि सक्सेसफुल्ली लन्च पाइलट गरेर लन्च गरिसकेको थियो, अनि गरियो।
Wow.
अनि अहिले हाम्रो बङ्गलादेशमा नि 30,000 प्लस युजर्स हुनुहुन्छ। अनि त्यसलाई अझै बढाउनु पर्ने छ र फ्यु अदर इमर्जिङ नेसन्सहरू।
There are 30,000 users in Bangladesh कारोबारको, 2 लाख नेपालमा छन् र अरू पनि we are expanding.
अहिले चाहिँ हाम्रो बङ्गलादेशमा छ। अनि we are looking out other similar South Asian countries, emerging नेसन्सहरू, अनि त्यहाँ पनि कारोबारलाई लाने प्लान चाहिँ छ।
Okay. Wow. So like what motivates you Samir? एउटा चाहिँ एकदम यो चाहिँ जेनेरिक क्वेसन होइन, एज अ पर्सन त्यो भन्छ नि बिहान उठेर यसरी अब maybe for me this is कि I get to meet wonderful people like you, I wake up in the morning जस्तो जाडो भए पनि अनि आएर होइन we do this podcast. What motivates you कि you chose कि होइन म यसैलाई डेभलप गर्छु यही गर्छु भने त मोटिभेसन चाहिँ के छ?
यो कुरालाई चाहिँ एकदम मैले नि यसो रिफ्लेक्ट गर्दा सुरुमा मलाई मोटिभेट गर्ने फ्याक्टर चाहिँ was to build things that people use. Like अगाडि मैले धेरै कुरा ट्राई गरेको थिएँ, धेरै युज गरेन। सो मलाई चाहिँ सुरुमा अलिअलि कोडिङ आउँथ्यो, प्रोग्रामिङहरू आउँथ्यो, अनि यसो बनाउन मात्र मन थियो।
Okay.
So मेरो सुरुको मोटिभेसन चाहिँ बिल्ड गर्न मात्रै थियो कि, लाइक त्यति धेरै एक्सपेक्टेसन थिएन त्यो बेला। तर अहिले आएर मलाई के लाग्छ भने चाहिँ अब अहिले आएर चाहिँ I'm like 3 years जति भयो, लाइक 2 lakh plus युजर्सहरू हुनुहुन्छ, धेरैजनासँग इन्टरेक्सन हुन्छ, स्मल बिजनेसहरूसँग यो फिल्डमा धेरै रिलेट भइसक्यो, उहाँहरूको प्रब्लम्सहरू अनि के कसरी रन गरिराख्नु भएको छ यताउता, जस्ट धेरै नै गाभिसक्यो यसमा।
Yes.
अनि अहिले चाहिँ मलाई लाग्छ what motivates me भन्दाखेरि चाहिँ I feel अहिले चाहिँ म I'm responsible towards small businesses, like हाम्रो युजर्सहरूमा, मेरो टिम मेम्बर्सहरूमा, कम्पनीको स्टेक होल्डर्सहरूसँग। I think मलाई मोटिभेट गर्ने फ्याक्टर भनेको चाहिँ ल मैले चाहिँ राम्रो गर्नुपर्छ है, लाइक स्मल बिजनेसेसहरूलाई म्यानेज गर्ने राम्रो रिलायबल सफ्टवेयर बनाउनुपर्छ, अनि बिल्डिङ लाइक बेटर प्रोडक्ट कारोबारलाई, अनि कम्पनीलाई नि उत्तिकै ग्रो गराउनुपर्छ ताकि टिम मेम्बर्सहरू पनि ग्रो होस्। अनि सो अहिले चाहिँ I think what motivates me भन्दाखेरि चाहिँ एकाउन्टेबिलिटी छ क्या, like towards our users, towards my team, towards our company members. म चाहिँ लाइक अब राम्रो गर्नुपर्छ भन्ने चाहिँ त्यो छ क्या, लाइक बेटर गर्नुपर्छ भन्ने चाहिँ।
त्यो I think the sum it up it's like you're making a difference and you wanna keep doing it every day होइन त? धेरैवटा लाइफ चेन्ज भइरहेछ नि त, इजी भइरहेछ।
ट्रु। अनि धेरैजना डिपेन्डेन्ट पनि हुनुहुन्छ कि यसमा, so I need to make sure कि it's helping them continuously, it's getting better, अनि I'm building better products for everyone, better company for everyone, like team members, stakeholders सबैजनालाई।
अब नेपालको इकोसिस्टम कुरा गर्नु पर्दाखेरि Samir, there is a very good, त्यो एकदम यो कुरा सबैलाई पनि थाहा छ, there is no ecosystem for entrepreneurs होइन, जसले चाहिँ नयाँ काम गर्न सक्छ। यहाँनिर इन्फ्रास्ट्रक्चर त्यसको लागि त्यो ब्याकबोन छैन कन्ट्रीमा हाम्रो होइन, स्टिल छैन, बन्दैछ एन्ड it's good हुँदैछ।
So what were your initial challenges यो कुरामा चाहिँ?
यसमा चाहिँ म अलिकति डिसएग्री गर्छु छ कि मजाले इन टर्म्स कि कस्तो भन्दाखेरि अब एक त I think main challenge भनेको चाहिँ फाइन्डिङ प्रडक्ट मार्केट फिट अलिकति लाइक क्लिकेबलमा लाइक धेरैजनाले लाइक आजभोलि त सबै स्टुडेन्ट सबैजना लाइक स्टार्टअप आइडियाज कम्पनीजहरू भन्ने नै छ, डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरिरहनु भएको छ, कोही अनलाइन बेचिराख्नु भएको छ, केही नयाँ प्रडक्ट्सहरू निकाल्नु भएको छ, कोही कन्टेन्ट बनाउँदै हुनुहुन्छ यताउता।
छ है। यस,
अनि सो तर लाइक मलाई के लाग्छ भने धेरैचोटि ट्राई गरिसकेपछि you will get to one thing that actually clicks, अघि भने जस्तै। अनि त्यो क्लिक नभइन्जेलसम्म मात्रै हो कि अलिकति च्यालेन्जिङ हुने भनेको,
त्यो क्लिक भइसकेपछि चाहिँ things get easy.
त्यसपछि चाहिँ अर्कै खालको च्यालेन्ज आउँछ।
Okay,
तर मेन चाहिँ if you find something कि ल this is working and this might have very good potential जस्तो जुन फिल आउँछ, अनि त्यो आउन चाहिँ मेन च्यालेन्ज हो जस्तो लाग्छ। अनि Regarding eco system त्यो त लाइक तपाईँले त्यो प्रडक्ट मार्केट फिट भेटाउनु भयो भने त त्यो ग्रो हुने, त्यो ग्रो गराउने वेजहरू त निकै छन्।
nice.
लाइक they are अगाडि जस्तो मेरै कुरा गर्दाखेरि मलाई मेन च्यालेन्ज सुरुमा त्यति लाइक एक त कारोबारमै बिल्ड गर्दाखेरि अगाडि धेरै कुराहरू बिल्ड गरेको थियो। Like I had to like do four different things, four five different things to get to कारोबार होइन।
Okay,
अनि सो त्यो मेन च्यालेन्ज थियो। अनि पछि गएर त त्यसलाई कन्टिन्युसली अपग्रेड गर्दै जायो, फिचर्सहरू थप्दै गयो। अनि like there are several events, जस्तै नेपालमा एनओएफ जस्तो छ, एनओएफ startup awards उहाँहरूले गर्नुहुन्छ, जिआइसिए भन्ने छ, ICT award global teen hero भन्ने छ होइन।
yeah, yes.
अनि सो यस्तो यस्तो प्लेटफर्मबाट जोडिँदै गएपछि चिनियो क्या एकअर्कालाई। अनि इको सिस्टम चाहिँ मलाई एक लेभलको सपोर्ट सिस्टम चाहिँ मलाई त्यो लाग्छ, नेटवर्क सिस्टम सपोर्ट सिस्टम चाहिँ। अनि भेट्दै गइयो, लाइक यस्तो पोसिबिलिटी रहेछ, अरूले नि यस्तो यस्तो गरेको रहेछ, अलिकति मोटिभेसनहरू इन्करेजमेन्टहरू।
Like minded पिपलहरू भेटियो।
अनि गर्दै गइसकेपछि चाहिँ सबै फिगर आउट हुन्छ जस्तो लाग्छ। लाइक अब अनि कतिले सोध्छ कि फन्ड्स छैन, इन्भेस्टमेन्ट्सहरू पैसा त्यो नि धेरैलाई हुन्छ।
मेजर कन्सर्न हो त्यो त, पैसै छैन, कसरी गर्ने व्यापार, कसरी केही गरौँ, मसँग त छैन भन्छन् नि त।
त्यही त। अनि त्यो सिचुएसन मलाई पनि थियो होइन है। अनि तर मलाई त्यो प्रब्लम नै होइन जस्तो लाग्यो मेरो केसमा चाहिँ। अब डिफ्रेन्टको धेरै काइन्ड अफ बिजनेसेस हुन्छ, धेरैलाई क्यापिटल चाहिने हुन्छ होला। तर मेरो केसमा के भएको थियो भने एक त डिजिटल प्रोडक्ट थियो, लाइक मैले इन्भेन्ट्री पनि राख्नु पर्दैन थियो, वेयर हाउस त्यस्तो केही थिएन, म्यानुफ्याक्चर केही गर्नु पर्दैन, जस्ट सफ्टवेयर प्रोडक्ट थियो। If you know how to code you could build it.
Yes
So त्यसमा धेरै कस्ट लाग्दैन थियो। सो एक त मलाई नि if I know मलाई यो बिल्ड गर्नु छ भने म त आफै त्यो सिकेर, त्यो ल्याङ्ग्वेज सिकेर म बिल्ड गर्छु नि द्याट.
yes yes,
अनि सो त्यो लाइक पैसा छैन, फन्ड छैन भनेर त्यसले रोक्न चाहिँ हुनु हुँदैन, रोकिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
I think you keep on developing, मतलब डेभलप चाहिँ गर्नु पऱ्यो, एउटा प्रोडक्ट चाहिँ निकाल्नु पऱ्यो।
अनि तर फेरि कति प्रोडक्ट मैले अब टेक्निकल प्रोडक्ट्स डिजिटल प्रोडक्ट भएर सजिलो भयो होला, तर डिफ्रेन्टजनाको डिफ्रेन्ट हुन्छ।
हजुर,
अनि सो मेरै केसमा चाहिँ like I did not stop just because I don't have any money. त्यो बेला लाइक मलाई त्यो प्रोडक्ट लन्च गर्नको लागि कि पैसा त्यति धेरै चाहिँदैन थियो क्या, चाहिँदैन थियो। अनि सो मेन च्यालेन्ज चाहिँ बिल्ड गर्ने थियो, जुन कोडिङबाट गरिहालिन्छ। अनि अब obviously I realize along the way कि सबै आफैले गरेर पनि सकिँदैन रहेछ।
सकिँदैन।
अनि अब मैले त कोडिङ गर्न त सुरु गरेँ यताउता, डिजाइन यता फ्रन्ट इन्ड ब्याक इन्ड, तर I realise सबैले गर्नु सक्दैन, सबै एक्सपर्ट पनि हुँदैन। So I need people, I need team members जसले चाहिँ यो प्रोसेसमा सपोर्ट गर्नुहुन्छ।
yes,
अनि या सुरुमा त्यही अलिकति आउने भनेको टिमको स्यालेरीको कस्ट थियो, लाइक अलिकति टिम मेम्बर्सहरू पनि हायर त गऱ्यौँ। अनि त्यो गर्दाखेरि लाइक उहाँहरूलाई त सर्टन पे त गर्नुपर्छ, अब आफूले पनि रिभेन्यू जेनेरेट गरेको छैन, फ्री प्रोडक्ट थियो होइन।
पर्छ।
अनि कसरी दिने हो भन्दाखेरि
You are not also running ads पनि चल्दैन थियो त्यतिखेर, केही थिएन।
एड्स पनि त्यो बेला त स्टार्टिङमा थियो। अनि त्यो च्यालेन्जलाई हेर्दाखेरि चाहिँ थ्याङ्कफुल्ली त्यो बेला चाहिँ मेरो एउटा सफ्टवेयर कम्पनी पनि छ, बाइट के टेक्नोलोजी भन्ने।
हजुर,
अनि लाइक त्यो पनि 4 इयर्स ब्याक नै सुरु गरेको थियो। So what I used to do is एक त म अर्को कम्पनीमा पनि काम गर्थेँ, एउटा अस्ट्रेलियन कम्पनी थियो।
ओके,
अनि एक त त्यसबाट स्यालेरी आउँथ्यो, अनि मेरो एउटा युडेमीको कोर्स थियो, युडेमी स्किल्स हेर प्रोग्रामिङ सिकाउँथेँ, त्यसबाट नि सर्टेन रेभेन्यू आउँथ्यो। अनि यहाँ बाइट केयरमा चाहिँ क्लाइन्ट प्रोजेक्ट्सहरू गर्थेँ क्या, वेबसाइट्सहरू।
Nice.
अनि त्यसको पैसा चाहिँ म कारोबारमा हाल्थेँ। त्यहाँबाट जति रेभेन्यू जेनेरेट हुन्थ्यो, मलाई चाहिँ केही बस्दैन थियो होइन, सबै जान्थ्यो होइन।
But you're doing something नि त।
ट्रु।
त्यो हिम्मत गर्नु नै ठुलो कुरा हो।
अनि but what that meant was हामीले कारोबारमा काम गर्दाखेरि चाहिँ लाइक एक त क्लाइन्टको प्रोजेक्ट लागिसकेपछि उहाँको प्रोजेक्ट टाइममा डेलिभर गर्नु पऱ्यो। So what we needed to do was like अलिकति फन्ड आउँथ्यो, त्यसले 5-6 महिनाको रनवे दिन्थ्यो।
पर्यो नै।
तर that meant like we have to spend 3-4 months त्यो प्रोडक्टमा, त्यो प्रोजेक्ट सकाउन क्लाइन्टको।
त्यो पर्टिकुलर प्रोजेक्टमा।
अनि त्यो सकेपछि कारोबारको काम रिज्युम गर्ने, त्यस्तो हुन्थ्यो क्या on off गरेर।
ए okay, so on off on off on अफमा चलिरहेको थियो।
धेरै कुरा धेरैचोटि चाहिँ त्यस्तै भइरहेको थियो। अनि
अहिले चाहिँ कम्प्लिट कारोबार कि I mean on off on off चाहिँ छैन?
हजुर, अन अफ अन अफ चाहिँ छैन।
Okay, nice.
अहिले लाइक कारोबार पनि हामीले लाइक मोनिटाइज गरेको थियो, अनि सर्टेन फन्ड्सहरू पनि छ, अनि अभियसली रेभेन्यू पनि जेनेरेट त गर्नुपर्छ त्यो प्रडक्टले।
यस, पर्छ पर्छ।
अनि यो सबै कुराहरूले चाहिँ अन अफ अन अफ चाहिँ भएको छैन। एक्टिभली they are हाम्रोमा 24-25 जना हुनुहुन्छ कम्पनीमा, कारोबारमा।
नाइस।
अनि everyone is working to make a better product. अनि सो अहिले चाहिँ जस्ट एक लेभलको चाहिँ सजिलो चाहिँ छ, तर च्यालेन्जेसहरू चाहिँ छ जुन ट्याकल गर्नुपर्ने छ।
ओके, च्यालेन्जेस कुरा गर्नुपर्दा इनिसियल च्यालेन्जेसहरू त यही भयो होइन। Now coming to this point, अब चाहिँ के के च्यालेन्जेसहरू छ त एज अ भनौँ न एज अ डेभलपिङ कम्पनी? एउटा भन्छौँ नि, एउटा मार्क क्रस गरिसक्यो, अब चाहिँ के के च्यालेन्जेस फेस भइरहेछ?
अहिले हामीले मेजर च्यालेन्ज फेस गरे भनेको चाहिँ एक त प्रोडक्ट, अहिले म अलिकति टेक ब्याकग्राउन्डको भएर होला, लाइक प्रोडक्ट डेभलपमेन्टमा धेरै इन्भल्भ छु।
ओके,
अनि मेन च्यालेन्जेस भनेको चाहिँ अहिले like too many things, like अब यो चाहिँ प्रोडक्ट लाइक कारोबार, यसमा चाहिँ धेरै कुराहरू हुन्छ क्या, लाइक भित्र फङ्सनालिटिज कुराहरूमा, अनि धेरैजनाको रिक्वायरमेन्ट्स धेरै हुन्छ, अनि लाइक सबैबाट रिक्वायरमेन्ट्सहरू आइरहेको हुन्छ, ल यो फिचर यो यताउता सबै ब्यालेन्स आउट गर्नु पऱ्यो।
अभियसली त्यो यो चाहियो, यो चाहियो होइन, यो पनि चाहियो, यो रहेन रहेछ भनेर त्यो युजरले भनिहाल्छन्।
सो लाइक हामीले चाहिँ सक्दो जेनेरिक जस धेरैलाई धेरैको युज केसेस कभर हुने गरी बनाउँछ, तर कतिजनाको एकदम युनिक निड्सहरू हुन्छ। अनि त्यो ब्यालेन्स आउट गर्न, लाइक प्रडक्टलाई एक लेभलको अझै बेटर बनाउन, लाइक म्याच्योर्ड बनाउन केही टाइम त लाग्ने नै हुन्छ। अनि सो मेन चाहिँ त्यो फिचर्सहरू अनि प्रडक्टको फङ्सनालिटिजहरू ब्यालेन्स आउट गर्न, टाइममै सिप गर्न, त्यो चाहिँ हामीले गर्दैछ गर्न चाहिँ। तर रिसेन्टली चाहिँ त्यो पनि एकदम च्यालेन्ज चाहिँ आएको थियो।
ओके,
अर्को च्यालेन्ज भनेको चाहिँ हामीले फेस गरेको चाहिँ not that of big challenge, तर जस्तै हामीले नेपालमै गऱ्यो त नेपालको मार्केट पनि एकदमै सानो छ क्या। लाइक
यस,
अनि like MSMEs, I think formal MSMEs somewhere around 9 lakhs जति, 9-10 lakhs जति एमएसएमइज हुनुहुन्छ रेजिस्टर्ड भन्ने एउटा डाटा थियो यता, निड टु भेरिफाई थियो होइन।
हजुर, यस,
अनि तर like for product like कारोबार, यसको चाहिँ लाइक अरू इमर्जिङ नेसन्सहरूमा पनि धेरै स्कोप देखेको छौँ कि हामीले चाहिँ।
ओके,
अनि यसलाई अब स्केल गर्न अरू कन्ट्रिजहरूमा पनि लानको लागि उत्तिकै त्यही लेभलको प्रडक्ट हुनु पऱ्यो, त्यही लेभलको सर्भिस हुनु पऱ्यो, टेलर्ड हुनु पऱ्यो।
उनीहरूको लागि टेलर्ड हुनु पर्यो।
अनि त्यस्तै त्यही रिजन लाग्दाखेरि त्यही अनसेट्स अफ युजर प्रिफरेन्सेसहरू हुन्छ, मार्केटिङ कन्टेन्ट पुऱ्याउनु पऱ्यो। अब बङ्गलादेशमा एक लेभलको त गऱ्यो, अनि we need to expand on our efforts on Bangladesh, अनि प्लस त्यही कुरा चाहिँ अरू कन्ट्रीमा पनि रेप्लिकेट गर्नुपर्ने हुन्छ।
यस,
सो त्यो पनि एउटा अपकमिङ मेजर च्यालेन्जेस चाहिँ छ, तर हामी गर्न चाहिँ गर्दैछ।
लाइक अब जस्तै if we talk about अहिले जस्तै अब मैले एउटा भनौँ न आउट अफ टेक ब्याकग्राउन्ड होइन, मैले कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई के इन्ट्रेस्ट छ भने जस्तै यदि अब you know audience धेरैजना हाम्रो चाहिँ के भन्छ भर्खर अब स्टार्ट टेकमै गर्छु भनेर बस्नु भएको छ होइन, मेबी त्यसैले हेर्दै हुनुहुन्छ आजको। So working over here technical च्यालेन्जेसहरू छन् मेजर, जुन चाहिँ बाहिर फेस गर्नु पर्ला या यहाँनिर चाहिँ बढी स्ट्रगल छ त्यो कुरामा?
ए छ, टेक्निकल च्यालेन्जेसहरू एकदमै छ। So if we are talking about कारोबार, so We are working our revamp itself. Like सुरुमा तपाईँलाई पनि थाहा होला, एउटा मेरो कारोबार भन्ने थियो, सायन कलरको थियो होइन, अहिले नयाँ छ कारोबार होइन, फेरि अर्को पनि आउँदैछ कि चाँडै।
Okay, yes. A okay, changing the name again, rebranding?
अनि no, not rebranding but redeveloping the product itself होइन।
Oh my god, okay.
त्यो चाहिँ भाइ भन्दाखेरि एक त सुरुमा सबै हामीले एकदम लिमिटेड रिसोर्सेस थियो, मै धेरै कुरामा इन्भल्भ थिएँ, जसो तसो बनाइयो। तर as you scale, as more users started using यो प्रडक्ट, अनि टेक चाहिँ स्केलेबल हुनु पऱ्यो कि।
Okay.
अनि त्यो कसरी कोड गरेको छ भित्रभित्र स्केलेबल छैन भने पछिको ग्रोथ, एन्टिसिपेटेड ग्रोथलाई थाम्न सक्दैन क्या। अनि मेन कतिको रिलायबल छ त्यो कोड होइन, कतिको पर्फर्मेन्स छ, सेक्योर कतिको छ, सबले म्याटर गर्छ।
Okay.
सो सबैभन्दा सुरुमा हामीले 3 इयर्स ब्याक जुन मेरो कारोबार निकालेको थियो त्यहाँ इन्टायरली जस्ट त्यहाँको टेक स्ट्याक, अब टेक भ्युवर्सहरू हुन्छ भने चाहिँ रिलेट गर्न सक्नुहुन्छ होला। लाइक हामीले फ्लटर र फायरबेसमा बिल्ड गरेको थियो।
Okay.
अनि सो त्यसमा very good to go, like फायरबेसले out of the box सपोर्टहरू दिन्थ्यो, Database everything.
Yes.
अनि तर त्यो बिल्ड गर्दाखेरि चाहिँ हामीलाई रियलाइज भयो पछि अरू अरू फिचर्सहरू हाल्दा गाह्रो हुने रहेछ। लाइक रिलेसन्सहरू भयो भने सेल्स पर्चेसहरू हाल्दा त रिलेसन्सहरू बिल्ड गर्नु पर्छ, पार्टी, इन्भेन्ट्री, ब्याङ्क एकाउन्ट्सहरू डिफ्रेन्टसँग, अनि स्केल गर्न त्यसले गाह्रो हुन्छ जस्तो लागेर हामीले सेकेन्ड भर्जनमा काम गरियो, एभ्रिथिङ फ्रम स्क्रच। अनि this time हामीले पाइथन ज्याङ्गोबाट ब्याकएन्ड बिल्ड गऱ्यो, पोस्टग्रेसमा डाटाबेस हाल्यो, फ्लटरमा थियो मोबाइल एप, अनि वेब भर्जनमा पनि काम गऱ्यो भ्युजेएसबाट।
Okay.
अनि त्यो बेला we had to redo everything from scratch, but with things कि like with the learnings from our past step क्या, लाइक यसमा के के ल्याकिङ थियो, कसरी गर्ने, कुन कुन फिचरहरू हाल्न त्यहाँ गाह्रो थियो, यहाँ त हाल्न सक्यो।
Okay.
अनि त्यो कुराहरूले चाहिँ एक लेभलको अहिलेको सम्मको ग्रोथलाई सब सस्टेन गर्यो त्यसले होइन। अनि अगेन त्यो चाहिँ एकदम लिमिटेड रिसोर्सेसबाट हामीले बिल्ड गरेको थियो, हामी 3-4 जना मात्रै थियो, अनि धेरै खतरा प्रोग्रामरहरू पनि थिएन हामी।
Okay.
अनि एक लेभलको प्रडक्ट त भएको थियो र त्यसले त्यो बेलाको निड हामीलाई सस्टेन गर्यो, 1-2 लाख जति युजर सपोर्ट गर्यो, it's very good होइन। अनि तर अहिले पनि आएर हामीले it's been like 10 months जति हामीले त्यसको फेरि रिराइट गरेको छ सबै कोडहरू, both front end, back end अनि वेब।
Okay.
अनि बट this time यो चाहिँ यो जुन नयाँ रिभ्याम्प बिल्ड गर्दैछ टेक्निकल साइडबाट, यो चाहिँ like one of the finest product I have created छ क्या, like we have created specially, like त्यसमा Like डिजाइनमा, फङ्सनालिटीमा, युजर एक्सपिरियन्समा केही कम्प्रोमाइजै गरेको छैन क्या त्यसमा।
Especially proud of it. Yes. Actually I recommend कारोबार। कसो जस्तै अब हाम्रो पनि I work in the business field, अनि सानो बिजनेसहरू हुन्छ नि त, सर के चलाउनु भन्दाखेरि चाहिँ होइन यो कारोबार एप छ यो चलाउनु भन्छ, अनि when I go after 2 months होइन चलाइरहेको छु भन्छन् क्या।
अँ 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 ए हो,
किनभने a lot of time if we suggest some software, if we do like यो चलाउनु भन्छौँ नि होइन, 2 months down the line they will say कि ए भाइ चलाउने होइन के हो के हो यो बुझ्दैन भनेर होइन, एउटा हुन्छ नि त्यो माइन्डसेट।
अँ अँ
बट जस्तै कारोबार रेकमेन्ड गर्दाखेरि चाहिँ मोस्ट अफ the केसमा चाहिँ के हुन्छ नि, अँ भाइ इन्ट्री चाहिँ गरिरहेको छु, सजिलो भएको छ, आजकल जान्छु यसरी देखाउँछु भन्छन्।
ए हो,
अनि that I think that user experience I think reflects from your team to the users as well अहिले चाहिँ।
अँ really grateful. True true. अनि त्यसमा चाहिँ लाइक अहिलेसम्म चाहिँ च्यालेन्जेसहरू थियो, अब जुन अपकमिङ प्लान्सहरू छ त्यसलाई इन्कर्पोरेट गर्ने टेक्निकल साइडबाट सबै कुरा रिफाइन गरेर अहिले त टेक्निकल टिम पनि एकदम सोलिड हुनुहुन्छ, एकदम स्ट्रङ हुनुहुन्छ।
नाइस,
अनि अहिले चाहिँ जुन प्रोडक्ट जुन 10 मन्थदेखि काम गरिरहेको थियो हामीले, त्यो पनि चाँडै नै ल्याउने प्लान छ हाम्रो पनि।
हजुर, ओके
अनि त्यही मेन पर्पज त making Karobar better to use, scalable, fast, more reliable, अनि be ready for our upcoming plan growth होइन।
ओके। किनभने त्यो सपोर्ट गर्नको लागि त्यो सिस्टम पनि त्यही अनुसारको चाहियो भन्ने एउटा क्वेसन छ।
ट्रु ट्रु।
सो भनेपछि एउटा प्रडक्ट यसरी डेभलप गर्न समथिङ लाइक कारोबार या टेकको फिल्डमा के गर्नलाई चाहिँ यहाँको इकोसिस्टमले होइन कि आफ्नै स्किल सेट र आफ्नै त्यो बोटल नेक्सहरूले चाहिँ रोक्छ भन्ने कुरा हो। हो
तर I think सुरुमा स्टार्ट गर्दाखेरि त जसो तसो प्रोडक्ट बिल्ड गरेर ल्याउनु लाइक क्वालिटीहरूले म्याटर त गर्छ, तर जसो जसो चाहिँ युज गर्ने प्रडक्ट चाहिँ हुनु पऱ्यो कि।
होइन, एज इन मैले चाहिँ भन्न खोजेको जस्तै अब हामी भन्छौँ नि त nothing is possible over here भन्छ नि होइन, त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ it's I think तपाईँको स्किल सेट, तपाईँको नलेज, तपाईँको team that matters rather than अरू कुरा हो।
ए अँ त्यसले म्याटर चाहिँ गर्छ। अनि लट अफ टाइम्स अब म चाहिँ अलिकति टेक ब्याकग्राउन्डबाट भएर होला, अलिकति नो इन एन्ड आउट्सहरू थाहा, लाइक कसरी काम गर्छ, कसरी बिल्ड गर्ने, के के युज गर्ने। तर लट अफ मेनी फाउन्डर्स चाहिँ टेक ब्याकग्राउन्डबाट नभइकन अरू ब्याकग्राउन्डबाट पनि हुन्छ।
ओके।
अनि उहाँहरूले एक त एउटा वे भनेको त आफै कोडिङहरू सिकेर गर्न पऱ्यो, प्रडक्टहरू बिल्ड गर्न पऱ्यो, अनि कि त कोही टेक्निकल को फाउन्डर ल्याउनु पऱ्यो। अनि
ओके, टेक्निकल को फाउन्डर ल्याउनै पर्यो।
होइन, ल्यायो भने चाहिँ बेटर, ल्यायो भने बेटर।
ओके।
आफैले गर्दाखेरि might take 1-2 years या 1-2 years, technical founder ल्यायो भने 4-5 महिना, 5-6 महिनामा उहाँले गर्नु सक्नु होला है।
Okay,
Depends on various reasons.
nice. So I think यहाँनिर भनेको चाहिँ आइडिया चाहियो, एउटा प्रडक्ट डेभलप गर्नु पर्यो, and then you develop it and then you work towards it, and that is the process
अनि प्रडक्ट डेभलपमेन्ट चाहिँ it's something that's never gonna end. Like you have to continuously iterate upon the product. फिडब्याक्सहरू आउँछ, तिमीलाई पनि रियलाइज हुन्छ कि बनाउँदा गइसकेपछि लाइक यो भएन, यसलाई थपौँ, यसलाई चेन्ज गरौँ, युजर्सहरूले यस्तो खोजिरहेको रहेछ, यो हामीले हालेको त कामै गर्दैन रहेछ, कसैले युजै गरेन, त्यो चाहिँ रियलाइज हुन्छ र प्रडक्ट चाहिँ कन्टिन्युसली इटरेट चाहिँ गरिराख्नै पर्छ। अनि yeah, अनि in the process you will make something that people want, people would pay to use.
to make it click.
So त्यो चाहिँ सेभरल एटेम्प्स पछि, कन्टिन्युस एफोर्ट पछि चाहिँ हुन्छ।
Just hit and trial, try गर्दै गयो, ट्राई गर्यो, ट्राई गर्यो, ट्राई गर्यो, and then one at a certain point it will click, होइन त?
yeah, hit and ट्रायलै हो ब्रो। होपफुली।
होपफुल्ली। ओके, कारोबारभन्दा पहिला के के बनाएको थियो? Just to
सब कारोबारभन्दा पहिले I build सबभन्दा सुरुमा एउटा online classified ad listing site थियो, नयाँ किनमेल.com भन्ने।
okay okay
so यसको पर्पोज चाहिँ के थियो भने सेकेन्ड ह्यान्ड आइटम्सहरू त्यहाँ लिस्ट गरो, others can see, contact the owner and do the dealings themselves भन्ने थियो।
yes
त्यो बेला म भर्खरै भर्खरै सिक्दै थिएँ कोडिङहरू पनि।
okay
अनि त्यो अब एक त एउटा कम्पिटिटर थियो हाम्रो बजार भन्ने होइन, अनि तर त मैले अलरेडी थियो, किन बनाउने भन्दाखेरि अब विथ अ बेटर युआई भनेर बनाएको थिएँ, तर त्यो that turns out that's not enough होइन।
okay
अनि सो त्यो बिल्ड गरिसकेपछि चाहिँ एक लेभलको मेरो त्यसबाट त्यो अहिले एक्टिभ चाहिँ छैन, तर त्यसबाट मेरो बिगेस्ट रिटर्न भनेको चाहिँ मेरो स्किल्स एकदम रिफाइन्ड भयो त्यो बिल्ड गर्दाखेरि।
okay
अनि त्यो रन गर्दाखेरि अब सर्भरको कस्ट चाहिन्छ, होस्टिङ कस्टहरू, त्यो गिटहब स्टुडेन्ट प्याकबाट $50को क्रेडिट पाएको थियो डिजिटलोसनबाट, 10 मन्थ्सलाई रन हुन्थ्यो त्यो क्रेडिट्सले।
okay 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 okay
अनि 10 मन्थ जति रन भयो नि त्यो डाउन भइदियो कि होइन। अनि यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ मैले चाहिँ लाइक रियल युनिक प्रपोजिसन केही ल्याइनँ त्यो प्रोडक्टमा, अनि मार्केटिङ एफोर्ट्समा धेरै केही ल्याइनँ, like just product build गऱ्यो, फेसबुकमा हालिदियो, मैले बनाएँ चलाउनु होला भनेर, अनि त्यतिमै सीमित भयो कि लाइक मार्केटिङ एफोर्ट्स पनि भएन, अनि केही युनिक proposition भएन रिफ्लेक्ट गर्दा।
yes, nothing like
अनि सो त्यसले फर्स्ट एटेम्प थियो, अनि त्यो पनि त्यो डाउन भयो होइन।
first attempt त्यो थियो
अनि त्यसपछि we did the things like एउटा bitmoro.com भन्ने domain and hosting company start गरेको थिएँ होइन।
बिटमोरो। Okay ओके
एउटा डोमेन एन्ड होस्टिङ कम्पनी थियो। अनि त्यसको पर्पोज चाहिँ लाइक होस्टिङहरू रिसेल गर्ने, डोमेनहरू बेच्ने भन्ने थियो। अनि तर त्यसमा चाहिँ त्यो पनि एक लेभलको लाइक रेभेन्यू त जेनेरेट गर्दै थियो, त्यसले राम्रै गर्दै थियो। अनि तर जुन जहाँबाट हामीले सर्भिस लिएर आएको थियौँ त्यो त्यति रिलायबल भएन कि, प्रब्लम्सहरू आइराख्ने यताउता।
okay
अनि त्यसले गर्दाखेरि के रियलाइज भयो कि लाइक जोसँग बिजनेस गर्दै हुन्छ, डिलिङ गर्दै हुन्छ, रिलायबल चाहिँ हुनु पऱ्यो क्या, नत्र गाह्रो हुने रहेछ। अनि यति धेरै इस्युजहरू आइदियो कि त्यसमा पनि त्यो नि हामीले कन्टिन्यू गरेन क्या केही टाइमपछि। सो त्यसबाट नि लर्निङ चाहिँ के भयो भने लाइक रिलायबल जस पार्टनर्सहरू चाहिँ चाहिन्छ होइन। त्यसमा लाइक पार्टनर्स not necessary कम्पनीकै सेयर होल्डर्स यताउता, तर जोसँग काम गर्नुहुन्छ सप्लायर्सहरू यताउता, त्यो नि रिलायबल चाहिँ हुनु पऱ्यो।
जसबाट तपाईँ सर्भिस लिनुहुन्छ, everything should be reliable.
True true. अनि हामीले प्रोसेसमा अर्को के गरेको थियो भने इभेन्ट्स एन्ड पी भन्ने स्टार्ट गरेको थियो।
Okay.
Events and P भन्ने चाहिँ कोभिडको बेला।
Okay.
अनि कोभिडको बेला चाहिँ के भएको थियो भने एक त सबै अनलाइन इभेन्ट्स भइरहेको थियो, जुम सुम यताउता होइन।
Yes.
अनि त्यो it was suppose to be online events directory होइन। सो कुन कुन इभेन्ट भइरह, कहाँ भइरहेछ, के को बारेमा भइरह, त्यहाँ पाउनुहुन्छ भन्ने थियो। अनि त्यसमा त्यो पनि अहिले एक्टिभ चाहिँ छैन त।
Okay.
अनि यसो रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ के भएको थियो जस्तो लाग्छ भने चाहिँ त्यसमा एक त त्यहाँ इभन दो अब अगाडि रियलाइज भयो कतिवटा कम्पनीज, लाइक कतिवटा प्रडक्ट्सहरूमा चाहिँ के रियलाइज पनि भएको थियो भने एक्लैले हुँदैन, सबै मेम्बर्सहरू रहनुपर्ने रहेछ भनेर। अनि त त्यसमा चाहिँ सो गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट पिपुलहरू ल्यायौँ क्या, लाइक सबैलाई एज अ को फाउन्डरको रूपमा, एज अ लाइक आऊ पार्टनर गर, तिमी यो ह्यान्डल गर भनेर डिफ्रेन्ट डिफ्रेन्ट थरीका स्किल सेट्स भएको मान्छेहरू ल्याएको थियौँ।
हजुर,
अब त्यति धेरै स्किल त थिएन, सबै हामी यङै थियौँ। अनि त त्यसले पनि प्रब्लम हुँदो रहेछ क्या, लाइक 5, 6, 7, 8जना पार्टनरहरू भइदियो भने नि, को फाउन्डरहरू भइदियो भने नि, तर मेन चाहिँ वर्क भएन
कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ त्यस्तोमा?
होइन, मतलब त्यही लेभलको एफोर्ट्स हाल्नु पऱ्यो, अनि वर्कहरू गर्नु पऱ्यो, सबै एलाइन हुनु पऱ्यो त्यसमा।
ओके
अनि केही कुरा बिग्रियो ओऱ्यो भने नि कसरी रिजल्भ गर्ने ओर्ने, अनि एट the end त्यो पनि रन चाहिँ भएन।
ओके, सो धेरैजना पार्टनर हुँदाखेरि पनि प्रब्लम चाहिँ फेस हुन्छ नहोला।
अनि होइन, त्यो नहोला, तर डिफ्रेन्ट केस हुन्छ।
I mean
अनि तर जस रियलाइज गरेको चाहिँ
if it's not in line क्या, आइडियाजहरू इन लाइन भएन भने चाहिँ त्यो प्रब्लम फेस हुनसक्छ।
ट्रु ट्रु। अनि मेन चाहिँ त्यही अब डिफ्रेन्टजना धेरैजना हुनुहुन्छ भने चाहिँ सबैजना एलाइन हुनु पऱ्यो, अनि एकदम म्याचिङ स्किल सेट भएको मान्छेहरू चाहिँ ल्याउनु पऱ्यो।
यस,
एकदम सेम स्किल सेटहरू छ भने कम्प्लिमेन्ट नहोला, अनि बिजनेस चाहिने जुन ग्रोथको एरिया थियो त्यसमा एफोर्ट नपुग्ला।
डाइभर्सिफाई गर्नु पऱ्यो स्किल सेटलाई पनि।
जस्तै if someone is good in technical, so he or she should see the technical part.
Yes,
अनि अर्को मान्छे चाहिँ टेक्निकलै को फाउन्डर ल्याउनु does not make better sense. Like you should get someone from marketing part or business development part होइन, जस्ट कम्प्लिमेन्ट्री स्किल्स हुनु पऱ्यो क्या।
okay okay
अनि सो त्यस्तो थियो। अनि त्यो पनि डिडन्ट लास्ट आउट लङ, अनि त्यसमा नि त्यो भएन। अनि अर्को गरेको थियो भने हामीले एउटा promonepal.com भन्ने पनि थियो कि, त्यसमा चाहिँ it was suppose to be a bridge between anyone and with influencers, anyone and influencers होइन,
okay okay. If I wanna like work with influencers या मेरो कुनै ब्रान्ड छ भने त्यो कनेक्ट गराउने। Okay,
influencers, famous pages, like so like reach out गर्ने प्लेटफर्म थियो।
मेकिङ इजी, त्यो मार्केटिङको कामलाई इजी गरिदिने, जसले पनि गर्न मिलोस् टाइपले।
मेन चाहिँ रिच आउट गर्ने थियो। जस्तै म कोही पनि मान्छेले like if you want to do केही एक्टिभिटिज या कसैको रिच आउट गर्नु पऱ्यो भने जस्तै आरओएनबी भयो यताउता नर्मली रिच आउट गर्ने नम्बर्सहरू हुँदैन, कसरी रिच आउट गर्ने यताउता त्यो पोसिबलै हुँदैन।
हुँदैन, पोसिबल हुँदैन,
अनि कोही लाइक हाई नाम चलेको इन्फ्लुएन्सर्सहरू रिच आउट गर्न गाह्रो हुन्छ नि त।
एकदम गाह्रो हुन्छ।
अनि त्यसको लागि नै हामीले एउटा प्लेटफर्म बिल्ड गरेको थियो प्रोमो नेपाल भन्ने। अनि त त्यसमा चाहिँ के what went रङ भन्दाखेरि चाहिँ बनाइयो मात्र क्या, त्यसलाई कन्टिन्यू गराएन कि,
ए, युज भएन कि कन्टिन्यू गराएन?
कन्टिन्यू गराएन, लाइक लागेन, लाइक अब त्यो फिल्डमा आफू धेरै रिलेट भएन।
अँ,
लाइक के भयो भने चाहिँ मैले चाहिँ building just for the sake of building मात्रै भयो कि।
ओके
अनि त्यसबाट के रियलाइज भयो भने चाहिँ तिमीले यस्तो प्रडक्ट बिल्ड गर्नुपर्छ कि जस्तो लाग्दैछ भने जस्तै एकदम डिपली कनेक्टेड होस् क्या त्यो प्रडक्टमा, लाइक फ्युचर देखोस् अनि त्यसमा लाइक पोटेन्सियल देखोस् र कन्टिन्यू गरोस् क्या। लाइक बनाएर छोड्ने मात्रै चाहिँ पनि हुँदो रहेछ। जस्तै त्यो चाहिँ त्यही मात्रै भयो, एफोर्ट भएन त्यसमा।
okay.
अनि त्यहाँ धेरै प्यासनेट भएन। अनि सो त्यो पनि त्योबाट पनि सिक्यो। अनि त्यसपछि चाहिँ कारोबार was the one that clicked. अनि
Finally, how many years did it take to reach that point?
3-4 वर्ष।
The learning and improving yourself, होइन? So continuous efforts for like so many years and then it clicked finally.
अनि त्यसलाई इटरेट गर्दै गयो, धेरै कुराहरू सिक्यो प्रोसेसमा आफूले नै, धेरैजनासँग भेट्ने मौका पाइयो, कस्तो राम्रो टिम मेम्बर्सहरू भयो।
Yes.
अनि प्रडक्ट पनि युजर्सहरूले नै रुचाउनु भयो। अनि यसमा चाहिँ फिचर देखेँ, यसमा चाहिँ स्कोप देखेँ, जुन जुन के केमा जान सकिन्छ भन्ने। अनि सो यसलाई सो यसमा चाहिँ अनि ट्राइङ पास्टको प्रडक्ट्सहरूबाट सिकेको लेसन्सहरू इम्प्लिमेन्ट गर्न ओर्न, अनि यहीँबाट trying to do less problems होइन, त्यही हो bro.
Nice. So now Samir, if you meet the Samir like 4 years back पुरानो होइन, त्यतिखेरको समीरलाई भेट्यो भने चाहिँ के भन्छ होला क्या?
ए
लाइक सजेसन दिने बेलामा चाहिँ होइन यसो चाहिँ गर है भनेर।
एक त त्यो नि रमाइलो क्वेसन हो bro.
Like if you like by chance we get a time machine होइन, we put you inside it and take you to the Samir 4 years back होइन, उसलाई के भन्छौ?
4 years back अलिकति younger, Okay.
Like when you're starting out.
So त्यसमा यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ I would probably से कि किप लर्निङ, लाइक सिकिराख तिमी प्रडक्ट जे जे बनाएको छ त्यो it's gonna be useful होइन।
Yes.
जुन प्रोग्रामिङहरू सिकिरहेको थियो, मलाई लट अफ टाइम्स के भएको थियो भने even though I was trying, I was not able to understand overall कोडिङको ल्याङ्ग्वेजेसहरू।
Okay.
अनि मैले चाहिँ सबै हिट एन्ड ट्रायलै थियो कि, लाइक ट्राई गरिराख्ने नबुझिन्जेलसम्म यताउता, इभन त नबुझी बुझेको थिइनँ त्यही पनि म ट्युटोरियल्सहरू फलो गरिरहेको थिएँ कि नबुझे पनि। अनि एट the one time त्यो पनि क्लिक भएको थियो, like how programming language works, कन्डिसनल्सहरू, प्रोग्रामिङ कन्सेप्ट्सहरू। So I would say like don't stop doing that होइन, it's gonna pay off. अनि अर्को भनेको चाहिँ लाइक सर्कल्सहरू राम्रो बनाऊ, सोसियल सर्कल होइन। लाइक लट अफ टाइम्स त्यो हाम्रो जस्तो एजमा चाहिँ धेरैजना हुन्छ, कसैको डिफ्रेन्ट कुरामा लागेको हुन्छ, कोही लाइक कोही एडिक्टेडहरू पनि हुन्छ होइन। त्यस्तो सर्कलहरूमा चाहिँ बन्नु भएन, लाइक आफ्नै जस्तो चाहिँ आफू कन्सियस हुनु पऱ्यो, सर्कल्सहरू पनि प्रोपरली चुज गर्ने, अनि जे होस् आफ्नो पाथबाट नभड्किने। अब त्योबाट त्यो एजमा प्रायोरिटी भनेको एक त स्टडी हुन्थ्यो, अनि एक त स्किल्सहरू लाइक अपकमिङ क्यारियरको लागि प्लानिङहरू, त्यो मेन चाहिँ त्यसमै फोकस गर्ने।
Okay.
अनि अर्को भनेको चाहिँ स्टार्ट अर्ली, जुन चाहिँ मैले गर्न चाहिँ गरेँ, like for every viewer like के आइडिया छ भने चाहिँ एक लेभलको प्रोग्रेस गर्नु कि, लाइक रिसर्चबाट पनि you could start what you have been planning. I mean start like यदि आइडिया छ भने चाहिँ एक्जिक्युसन गर्न थाल्ने, ट्राई गर्ने, एक्जिक्युसन गर्न थाल्नु पऱ्यो, एक्जिक्युसन गर्न थाल्नु पऱ्यो।
because त्यो लर्निङ कर्भबाट नै then you will finally reach somewhere that clicks होइन त?
true true. अनि स्टार्ट गर्नु पऱ्यो र मेन चाहिँ अर्ली स्टार्ट गर्यो भने चाहिँ एडभान्टेज हुने रहेछ कि। लाइक अब मैले
फर्स्ट मुभर्स एडभान्टेज भन्छौँ नि हामी, त्यही हो
होइन, फर्स्ट मुभर एडभान्टेज भनेको मार्केटमा प्रडक्टको हो, but it's for yourself.
होइन? That is for like प्रडक्टको लागि
Like early जस्तै I was around 19, 20, 21 years of age त्यो बेला।
Early. yes,
अनि त्यो गर्दाखेरि चाहिँ मान्छेहरूले अलिकति डिफ्रेन्टली भ्यू गऱ्यो क्या, लाइक ल यति यङ छ, यति प्रडक्ट बनायो ओऱ्यो, अनि I got more support होइन, I am grateful त्यसको लागि। अनि
यति यङ मान्छेले पनि गऱ्यो भने हुन्छ नि त, एउटा एज फ्याक्टरलाई पनि।
एज फ्याक्टर, अनि सो स्टार्ट अर्ली भन्छु म चाहिँ त्यसमा। अनि अर्को भनेको चाहिँ पहिला म अनि स्टार्ट अर्ली त भनेँ, तर अर्को भनेको चाहिँ लर्न पनि भन्छ क्या, लर्न फर्स्ट पनि। अघि के कुरामा जस्तै आजभोलि कस्तो ट्रेन्ड छ भने जस्तै अब म नि IT ब्याकग्राउन्डबाट हो, धेरैजना चाहिँ अलिकति IT पढ्नुहुन्छ, लाइक ब्याचलर्स पढ्नुहुन्छ, अनि IT company खोलिदिइहाल्नुहुन्छ क्या without having an experience.
Yes. Okay.
मैले पनि त्यही गरेँ हुन चाहिँ, अनि I had to learn lot of things hard way. अनि सबैलाई सिक्नुहोस्, लाइक if तपाईँलाई नि के कम्पनीहरू खोल्नु छ भने it's not wrong to work in another company first and learn things and then do what you have been planning होइन। सो अरूमा त जब गर्नु ओर्नु त्यो कतिलाई त्यस्तो लाग्न सक्छ नि त, म किन गर्नु कम्पनी खोल्छु त्यस्तो भन्ने पनि छ होइन। तर त्यसको लागि चाहिँ how does company function, के के इन्भल्भ हुन्छ, कसरी काम एक्जिक्युट हुन्छ, त्यो चाहिँ बरु काहीँ वर्क गरेर सिक, कल्चर सिकिन्छ, टिम बिल्डिङ सिकिन्छ, टिम वर्क सिकिन्छ, त्यो सिकेर एक्जिक्युट गर्नुपर्छ कि।
Yes.
मैले नि त्यही मिस्टेक त गरेर हो, अनि thankfully I was also working एउटा IT कम्पनीमा, त्यहाँबाट पनि धेरै कुराहरू सिक्यो।
But you are working नि त होइन, सिधै सुरु गर्नुभन्दा पनि you are doing something and you working towards भनौँ, बिस्तारै बिस्तारै बिल्ड गर्दै थियौ and then this happen.
True true. True true.
Nice. So start early, यदि कुनै राम्रो आइडिया छ भने maybe you'll get the first movers advantage, early आएको एडभान्टेज, एज फ्याक्टर पनि होइन, people will appreciate you more होइन।
अनि एज फ्याक्टर पनि। True true.
जस्तै अब 30 वर्षको मान्छेले एउटा काम गर्यो र आज समीर फुयालले एउटा काम गर्यो भने ओहो समीर did it भन्ने अलिकति फरक पर्छ
अलिकति होइन, depends on what you have executed होइन।
अलिकति।
अब सानो काम छ भने त many people might not notice, अलिकति राम्रै इम्प्याक्ट हुने काम गरेछ भने त नोटिस गर्छ। अनि अझै यङ्गर एजमा गऱ्यो अर्को फाइदा भनेको चाहिँ like you have good amount of time to iterate upon it, learn अनि फेरि रिइम्प्लिमेन्ट थिङ्स क्या, त्यो चाहिँ छ।
सो फ्युचर प्लान्सको कुरा गर्नुपर्दा एउटा त एक्सपान्ड टु सिमिलर कन्ट्रिज भयो होइन, and then what's on the plate for Nepal अहिले चाहिँ?
हजुर।
नेपालको लागि चाहिँ के सोचेको छ त कारोबारमा, like what are you thinking अब नेक्स्ट?
सो मेरो मेन फोकस भनेको अहिले चाहिँ building products that impacts, like that businesses find useful होइन, very useful, like उहाँको डेली लाइफमै इम्प्याक्ट हुने कुराहरू।
Okay,
सो कपाल अफ इयर्स चाहिँ हामी प्रोडक्टलाई नै एकदमै रिफाइन गर्छौँ, मोर बेटर बनाउँछौँ। Like there are certain things we want to implement, like in terms of features होइन, युजेबिलिटी कुराहरू। सो त्यो इम्प्लिमेन्ट गरेर अझै धेरै बिजनेसेसहरूलाई क्याटर गर्ने, धेरै बिजनेसेसहरूको प्रब्लम्स, पेन पोइन्ट्सहरू सोल्भ गर्ने कारोबारकै थ्रुबाट त्यो गर्नु छ। प्लस हामी यसमा लाइक they are कति कति धेरै लाखौँ बिजनेसेस छ क्या नेपालमा, हामीले जहाँ पुग्न सकेको छैन, अनि धेरैजना उहाँहरूको थ्रु पनि पुग्नुपर्ने छ।
yes,
लाइक हामी मार्केटिङ इफोर्ट्समा पनि धेरै सर्टेन इफोर्ट्सहरू ल्याउनु पर्ने छ हामीले। सो मेन चाहिँ कपाल अफ इयर्समा चाहिँ प्रोडक्टलाई अझ बेटर बनाउने अनि सक्दो धेरै बिजनेसेसमा रिच हुने, at the same time also scale to emerging nations. So main priority चाहिँ त्यही नै छ।
nice. Any final suggestions अब हाम्रो भ्युवर्सहरूको लागि? Because our audience is young. अब मैले हेरिरहेको हुन्छु त्यो के भन्छ एनालिटिक्सहरू, it's 18 to 35 क्या, the like 90% of the audience.
A
So like any final suggestions? Like अघि मैले अब you did give some suggestions होइन आफ्नो यङ्गर सेल्फलाई, that is for the audience. अब अझै like if there is something more you wanna add to that?
त्यो मेन अघि भनेको चाहिँ लाइक अघि भनेको जुन सजेसन्सहरू थियो त्यो चाहिँ not only me but I'm hoping that would help the viewers too.
Yes.
अनि मेन अघि भने जस्तै त्यही स्टार्ट अर्ली होइन, अनि किप लर्निङ, अनि बी इन गुड सर्कल होइन, अनि make your priorities clear, like के छ फोकस अहिले होइन, त्यसमा लाग्नु पऱ्यो। अनि पहिला लर्न गर्नु पऱ्यो, सिक्नु पऱ्यो।
Okay.
Then like start early भने चाहिँ एक त फर्स्ट मुभर एडभान्टेज, अर्को भनेको तपाईँको एज फ्याक्टरहरू पनि हुन्छ। अनि केही छ भने चाहिँ एक्जिक्युट गर्नु, केही नपर्खिनु होला। कतिले के सोध्छ भने म त यो काम 10 सकेपछि गर्छु या 12 क्लास सकेपछि गर्छु या ब्याचलर सकेपछि गर्छु भन्ने हुन्छ। तिमीले अहिले गर न होइन, त्यो भने चाहिँ क्या वाइ, किनभने एक त तिमीले सिक्छौ होइन, प्लस अरूले तिमीले फेल भयो भने चाँडो फेल हुन्छ क्या त्यसमा, तिमीले चाँडो सिक्छौ क्या त्यसबाट।
ओ ट्राई गर। Okay, and then you can again restart.
So
Time पायो।
True true.
So time is the biggest factor भन्दा पनि भयो, एउटा one of the major factor. Start early गर्दाखेरि फेल हुन पायो, फेरि ट्राई गर्न पायो होइन त?
अनि अर्को कुरा भनेको चाहिँ लट अफ टाइम्स चाहिँ you have to talk to users होइन, अनि really relate to the problem you're solving. किनकि लट अफ टाइम्स जस्तै हामीले बनाएको प्रोडक्ट्सहरू, आइडियाजहरू चाहिँ हामीलाई लाग्छ ल खतरै आइडिया हो, कसैलाई सेयर गर्नु हुँदैन, अरूले बनाइ कपी गरिदिन्छ, अनि ल यो लगायो भने त खतरा हुन्छ जस्तो लाग्छ होइन।
त्यो चाहिँ हुन्छ एउटा।
तर when you त्यो प्रडक्ट त्यस्तो लागिसकेपछि when you don't speak to users, potential users, when you don't share your ideas to other people, experience people होइन, अनि इन्साइट्सहरू नलिई यता बिल्ड गर भने चाहिँ you realize you spend 1-2 years of your life building something that nobody uses होइन। दुई तिन वर्ष लगाएर प्रडक्ट बिल्ड गर्यो, जब लन्च गर्छ थाहा हुन्छ कि यो त कसैले खोजेकै रहेनछ होइन। जस्ट रिसर्च गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, अनि फाइन्ड गर्नु पऱ्यो कि त्यो एक्चुअल प्रब्लम हो कि होइन। अनि किनकि अब प्रोडक्टहरू बनाउँदाखेरि चाहिँ यो चाहिँ it's all about like कमिटमेन्टको पनि कुरा हो कि।
लाइक केही स्टार्ट गऱ्यो भने त्यसलाई राम्रो बनाउन you have to stick to at least 3, 4, 5 years, even more, होइन? So if you are going to spend that much of time of yours, then अलिकति राम्रो टाइममा लगाउन, लाइक राम्रो प्रडक्ट, राम्रो प्रब्लम सोल्भ गर्ने कुरामै। सो त्यो पनि चाहिँ छ इम्पोर्टेन्ट चाहिँ।
That's why it's important कि आफ्नो युजरसँग कुरा गर्ने, पोटेन्सियल युजर्ससँग कुरा गर्ने, सो that you know कि होइन मैले सही ट्र्याकमा छु कि छुइनँ।
अनि अलिक के छ स्ट्याटस, के छ रेस्पोन्स, ट्रेन्ड्स, सबै कुराहरू।
तपाईँ like you also talk with the users personally पनि?
त्यो त एभ्री डे हो bro. Like I even get calls around like 10 पिएमतिर पनि कल्सहरू आउँछ।
राति?
अनि कहिलेकाहीँ मिटिङतिर या बाहिरतिर हुन्छ, कुरा गर्न गाह्रो हुन्छ, तर whenever I get time, like एकदम अर्ली युजर्सहरू पनि हुन्छ कि साथमै, लाइक पहिलेदेखि भन्नुहुन्छ, तपाईँको एप त हामीले 3 वर्ष अगाडि पनि चलाएको थियौँ, त्यो बेला यस्तो धेरै थिएन, यस्तो फिचरहरू थिएन, अहिले आएको छ, अनि यसमा यो पनि थपिदिनु न, यो चाहिँ धेरैले खोजेको, मलाई नि खतरा राम्रो लागेको भनेर त्यस्तो धेरै कुराहरू हुन्छ कि। So it's very important to talk to your users.
Yes.
अनि सबैमा एप्लिकेबल हुन्छ यो त।
Nice. Samir, product development त एउटा पार्ट भयो, but there is a business part to it, right? So त्यसको बारेमा चाहिँ any suggestions?
So यसमा चाहिँ लाइक प्रडक्ट त बनायो, अनि the turns out it's not the only thing you need to do. Like राम्रो कम्पनी बिल्ड गर्ने नै मजाले लङ टर्म लाने हो भने चाहिँ you have to build your business पनि यसमा। So you have to like product बनाउँदाखेरि रेभेन्यू मोडल के हुन्छ त, how will you earn money, monetize चाहिँ गर्नु पऱ्यो, you need funds to sustain अनि ग्रो पनि।
Yes.
सो एक त वे भनेको you raise money from others as investment अनि युटिलाइज it, एक लेभलको भइहाल्यो, त्यसले एक लेभल सस्टेन गर्ला, तर एट the end चाहिँ प्रडक्टले पनि, product should earn, like you should build product that people pay to use. अनि सो त्यो गर्नु पऱ्यो। अर्को भनेको चाहिँ लाइक राम्रो प्रडक्ट बनायो तर no one knows about it, then पनि गाह्रो हुन्छ। So you have to spend time on marketing, like make sure कि यो product reaches the people you are targeting. अनि also it's all about team पनि, लाइक it's very important कि लाइक राम्रो टिम मेम्बर्सहरू छ कम्पनीमा, सबैजना भिजन एलाइन छ, सबैजना तिम्रो भ्यालुजहरू सेयर गर्छ, एकदम वर्क हार्डवर्किङ नै छ, लाइक जस भ्यालु सेयर हुनु पऱ्यो कम्पनीको, तिम्रो Common गोल्सहरू हुनु पऱ्यो।
Common goal.
सो टिम पनि राम्रो बिल्ड गर्नु पऱ्यो, मार्केटिङमा नि फोकस गर्नु पऱ्यो, अनि बिजनेस मोडलमा पनि वर्क गर्नु पऱ्यो। अनि मेन चाहिँ भनेको फेरि लाइक प्रडक्टमा पनि आइन्छ कि like you have to build really good products. Like product बनाउनु एउटा कुरा हो, अनि राम्रो प्रडक्ट बनाउनु अर्को कुरा हो कि। So I would suggest like product पनि राम्रो बनाउनु पऱ्यो, ताकि एकचोटि ल मार्केटिङ त राम्रो गर्यो र युजर्सहरूसम्म पुग्यो पनि, अनि तर त्यो युजै गरेन भने प्रडक्ट राम्रो नभएर या त्यो सब्सक्रिप्सन किनेपछि रिन्यू नै गरेन भने त्योभन्दा राम्रो हुँदैन। So at the end like product चाहिँ सोलिड चाहिँ हुनुपर्छ, राम्रो प्रडक्ट बिल्ड गर्ने होइन। अनि त्यसपछि बिजनेस साइडमा पनि इक्वली इम्पोर्टेन्स दिएर अघिको भनेको एस्पेक्ट्सहरूमा नै लाग्नु चाहिँ पर्छ।
So it takes a lot to build a successful product and to launch it out there.
I'm still learning होइन त्यसमा, अनि होपफुली एउटा राम्रो लेभलमा पुऱ्याइन्छ भन्ने चाहिँ छ।
Nice. Samir, it was wonderful talking to you. धेरै कुरा जान्न पाइयो, मलाई पनि थाहा थिएन कारोबार has been expanding its territory as well होइन, and it's very good to know.
ए thank you.
भनौँ न एउटा हाम्रो प्रडक्ट, हाम्रो देशमा बनेको प्रडक्ट बाहिर जान पाइरहेछ होइन, बाहिर एप्रिसिएट भइरहेछ, 30,000 users in another countries, not a joke still होइन। मेबी देज अब त्यो as a product developer you'll always feel कि होइन एक्सपान्ड गर्नुपर्छ, पुगेन होइन, and that's good. Thank you so much time दिएकोमा and sharing such good insights.
Thank you एकदम ब्रो।
I think अब it's up to the viewers, हजुरहरूलाई केही स्पेसिफिक सोध्नु छ समीरसँग, मेबी जस्ट अबाउट अब कोडिङ नै होइन, अब त्यही टेक्निकल एस्पेक्टमै केही स्पेसल एपिसोड चाहनुहुन्छ भने do let us know in the comments. We'll definitely see you in the next episode. त्यतिखेरसम्मको लागि आफ्नो ख्याल राख्नुहोस्। Thank you so much. This is me Ridham Shah signing off.